नमस्कार दर्शकवृन्द, आज पनि एउटा सानो कथा लिएर हजुरमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ हजुरहरूलाई यो कथा अवश्य मन पर्नेछ। कथा मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। कथाको शीर्षक छ साँचो प्रेम। गाउँको साँगुरो गोरेटो बाटो हुँदै जीवन बिहानै खेततिर जाँदै थियो। ऊ 24 वर्षको सोझो र मेहनती युवक थियो। गाउँमा सबैले उसलाई मन पराउँथे। ऊ हलो कोदालो बोकेर खेतीपातीमै व्यस्त हुन्थ्यो। त्यही गाउँमा रिता नामकी एउटी युवती बस्थे। ऊ 22 वर्षकी थिए। सधैँ हँसिली र मिठो बोल्ने स्वभावकी थिए। रातो साडी, सानो टीका, चुरा अनि कानमा कर्णफुल लगाएर ऊ झनै सुन्दर देखिन्थे। ऊ सबैलाई सहयोग गर्ने स्वभावकी थिए। गाउँमा ठुलो मेला लागेको थियो। मेला हेर्न सबै जम्मा भएका थिए। जीवन पनि आफ्ना साथीहरूसँग त्यही थियो। अचानक भिडमा रिताको खुट्टा चुक्कियो। ऊ लड्नै लागेकी थिए, तर जीवनले रितालाई झट्ट समात्यो। रितालाई लड्नबाट बचायो। त्यसपछि रिताले लजाउँदै जीवनलाई भनी, धन्यवाद जीवन दाई। त्यो दिनपछि उनीहरूबीच बोलचाल हुन थाल्यो। कहिलेकाहीँ गाउँको छेउमा भेट हुन्थ्यो। केही महिनापछि जीवनले रितालाई प्रेम प्रस्ताव राख्ने निर्णय लियो। एक दिन जीवनले रितालाई नजिकैको पिपलको रुखमुनि बोलायो र भन्यो, रिता, म तिमीलाई धेरै माया गर्छु। रिताले लजाउँदै भनी, साँच्चै तिमी मसँग मजाक त गर्दै छैनौ? जीवनले फेरि भन्यो, हो साँचो चोखो माया गर्छु तिमीलाई म। रिताले शिर झुकाएर भनी, मलाई पनि तिमी मन पर्छौ जीवन। त्यसपछि उनीहरूको प्रेम झन गाढा भयो। गाउँभरि उनीहरूको मायाको चर्चा चल्न थाल्यो। रिताका बुवा कडा स्वभावका थिए। उनले छोरीलाई धनी परिवारमा बिहे गरिदिने सोच राखेका थिए। जब उनलाई जीवन र रिताको प्रेमको बारेमा थाहा भयो, उनले रितालाई घरबाट बाहिर निस्किनै दिएनन्। रिता भित्रभित्रै धेरै दुखी भएकी थिए। न त ऊ जीवनलाई भेट्न सक्थे, न कसैसँग कुरा गर्न सक्थे। एक दिन जीवन हिम्मत गरेर रिताको घर गयो र रिताको बुवासँग हात जोडेर भन्न थाल्यो, कृपया हामीलाई नछुटाउनुहोस्। म रितालाई धेरै माया गर्छु। म रितासँग बिहे गर्न चाहन्छु। जीवनको कुरा सुनेर रिताको बुवाले रिसाउँदै भने, त गरिबलाई म मेरी छोरी कदापि दिने छैन। यो सोच्ने हिम्मत कसरी गरिस्? तर रिताले पनि आफ्नो बुवाको छेउमा बोल्ने आँट गरी र भनी, बुवा, म जीवनलाई मन पराउँछु। जीवन राम्रो केटा हो, ऊ असल छ, मेहनती छ। गाउँका केही ठुला मान्छेहरूले पनि कुरा राखे, जीवन राम्रो केटो हो, मेहनती छ, पैसाभन्दा माया ठुलो हुन्छ। रिताका बुबाले सोचेर भने, यदि जीवनले एक वर्षमा मेहनत गरेर उभिन सक्यो भने म बिहे गर्दिन तयार छु। जीवनले त्यो चुनौती स्वीकार गर्यो। एक वर्षसम्म जीवनले धेरै मेहनत गर्यो। खेती राम्रो भयो, सानो घर पनि बनायो। एक वर्षपछि सबै गाउँलेहरूले जीवनको मेहनत देखे। जीवन साँच्चै सक्षम व्यक्ति भइसकेको थियो। रिताका बुवाले अन्ततः बिहे गर्ने स्वीकृति दिए। रिता र जीवनको बिहे धुमधामसँग रिताका बुवाले गरिदिए। गाउँका सबैले आशीर्वाद दिए। साँचो माया गर्नेहरू कहिले हार्दैनन् भन्ने कुरा फेरि प्रमाणित भयो। दर्शकवृन्द, मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य राम्रो लाग्यो। राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एमबी स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला।